हेलो साथीहरु, तपाईलाई फेरि पनि स्वागत छ आजको यो नयाँ भिडियोमा। प्रदेश लोकसेवा आयोग लुम्बिनी प्रदेशले चाहिँ स्थानीय तह अन्तर्गत कृषि सेवा लाइपोडेरी एन्ड डेरी डेभलपमेन्ट समूह सहायक स्तर चौथो तह प्राविधिक नायब पशु सेवा प्राविधिक पदको प्रतियोगितात्मक लिखित परीक्षा मिति 2081 3 महिना 8 गते दिउँसो 4 बजे सोधिएको प्रश्नको चाहिँ सही उत्तर लिएर आइसकेको छु। साथीहरु, यो भिडियो अन्तिमसम्म हेर्नुहोला, राम्रो लाग्छ भने लाइक र च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोला। साथीहरु, तपाईको चाहिँ कतिवटा चाहिँ यहाँबाट मिल्यो तपाईले चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोला र साथीहरु यो भिडियोलाई अरू साथीसँग पनि चाहिँ सेयर गरेर चाहिँ जानकारी गराइदिनु होला। साथीहरु, आजको भिडियो चाहिँ ढिला नगरिकन स्टार्ट गरौँ। क्वेसन नम्बर 1 मा रहेको छ, हालैको राष्ट्रिय तथ्याङ्क कार्यालयको गणना अनुसार नेपालमा भैँसीको सङ्ख्या कति छ? अप्सन एमा रहेको छ 52 लाख, अप्सन बीमा रहेको छ 42 लाख, अप्सन सीमा रहेको छ 37 लाख, अप्सन डीमा रहेको छ 29 लाख। यसको सही आन्सर रहेको छ अप्सन डीको 29 लाख। त्यस्तै गरी क्वेसन नम्बर 2 मा रहेको छ, दिगो पशुपन्छी तथा मत्स्य विकासको लागि कुन चुनौती होइन? अप्सन एमा रहेको छ भुच्चे चरण अभाव, जग्गा खण्डीकरण, अप्सन बीमा जलवायु परिवर्तन, अप्सन सीमा रहेको छ प्रतिजैविक प्रतिरोध र अवशेष, अप्सन डीमा रहेको छ बढ्दो जनशक्ति। सही आन्सर रहेको छ अप्सन डीको बढ्दो जनशक्ति। त्यस्तै गरी क्वेसन नम्बर 3 मा रहेको छ, नुवाकोट जिल्लामा कुन माछाको अनुसन्धानको काम हुन्छ? अप्सन एमा रहेको छ टिलापिया, अप्सन बीमा रहेको छ असला, अप्सन सीमा रहेको छ रेनबो ट्राउट, अप्सन डीमा रहेको छ सहर। यसको सही आन्सर रहेको छ अप्सन सीको रेनबो ट्राउट। त्यस्तै गरी क्वेसन नम्बर 4 मा रहेको छ, कुल गार्हस्थ उत्पादनमा हाल पशुपन्छी क्षेत्रको योगदान हाराहारी कति प्रतिशत रहेको छ? अप्सन एमा रहेको छ 28, अप्सन बीमा रहेको छ 22, अप्सन सीमा रहेको छ 15, अप्सन डीमा रहेको छ 7। यसको सही आन्सर रहेको छ अप्सन डीको 7%। त्यस्तै गरी क्वेसन नम्बर 5 मा रहेको छ, पशु सेवा प्रसार कार्य कुन सरकारको क्षेत्र अधिकारमा पर्दछ? अप्सन एमा रहेको छ सङ्घ, अप्सन बीमा रहेको छ प्रदेश, अप्सन सीमा रहेको छ स्थानीय, डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन सीको स्थानीय। त्यस्तै गरी क्वेसन नम्बर 6 मा रहेको छ, लुम्बिनी प्रदेशको पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2075 ले उद्योग स्थापना गर्न सिफारिस पत्र लिनुपर्ने भनी तोकिएको उद्योग कुन हो? अप्सन एमा रहेको छ जैविक पदार्थ, अन्डा, चल्ला उत्पादनका लागि पन्छीका मह, पोथी माछा। अप्सन बीमा रहेको छ पशुधन उद्योगहरू मात्र, अप्सन सीमा रहेको छ मासु प्रशोधन तथा ठुला डेरी सम्बन्धी उद्योगहरू मात्र, अप्सन डीमा रहेको छ माथिका सबै। यो सही आन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 7 मा रहेको छ, लुम्बिनी प्रदेश अन्तर्गत कतिवटा बीबिजन प्रयोगशालाहरू छन्? अप्सन एमा रहेको छ 2, अप्सन बीमा रहेको छ 3, अप्सन सीमा रहेको छ 4, अप्सन डीमा रहेको छ छैन। यसको सही आन्सर रहेको छ अप्सन ए को 2वटा। त्यस्तै गरी क्वेसन नम्बर 8 मा रहेको छ, लुम्बिनी प्रदेशको बाँके जिल्लाको खजुरामा रहेको फार्म कुन प्रजातिसँग सम्बन्धित छ? अप्सन एमा रहेको छ बाख्रा, अप्सन बीमा रहेको छ गाई, अप्सन सीमा रहेको छ भैँसी, अप्सन डीमा रहेको छ कुखुरा। सही आन्सर रहेको छ अप्सन डीको कुखुरा। त्यस्तै गरी क्वेसन नम्बर 9 मा रहेको छ, नेपालको संविधान अनुसार कृषि तथा पशु विकास कुन सरकारको अधिकार क्षेत्रभित्र पर्दछ? अप्सन एमा रहेको छ सङ्घ, अप्सन बीमा रहेको छ प्रदेश, अप्सन सीमा रहेको छ स्थानीय तह, अप्सन डीमा रहेको छ सङ्घ र प्रदेश दुवै। यसको सही आन्सर रहेको छ अप्सन बीको प्रदेश। त्यस्तै गरी क्वेसन नम्बर 10 मा रहेको छ, पशुपालक कृषक समूहलाई कुन निकायले दर्ता गर्दछ? अप्सन एमा रहेको छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, अप्सन बीमा रहेको छ कृषि ज्ञान केन्द्र, अप्सन सीमा रहेको छ पशु सेवा शाखा स्थानीय तह, अप्सन डीमा रहेको छ पशु सेवा विभाग। सही आन्सर रहेको छ अप्सन सीको पशु सेवा शाखा स्थानीय तह। त्यस्तै गरी क्वेसन नम्बर 11 मा रहेको छ, नेपालको कुल भूभाग मध्ये कति प्रतिशत चरन क्षेत्र रहेको छ? अप्सन एमा रहेको छ 12%, अप्सन बीमा रहेको छ 16%, अप्सन सीमा रहेको छ 10, अप्सन डीमा रहेको छ 14%। सही आन्सर रहेको छ अप्सन ए को 12%। त्यस्तै गरी क्वेसन नम्बर 12 मा रहेको छ, नेपालमा एक गाउँ एक उत्पादन कार्यक्रम कहिलेदेखि सञ्चालन भएको? अप्सन एमा रहेको छ विक्रम सम्वत 2054, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2058, अप्सन सीमा रहेको छ विक्रम सम्वत 2063, अनि डीमा रहेको छ विक्रम सम्वत 2075। यसको सही आन्सर रहेको छ अप्सन सीको विक्रम सम्वत 2063। त्यस्तै गरी क्वेसन नम्बर 13मा रहेको छ, लुम्बिनी प्रदेशको दाना पदार्थ ऐन 2075 अन्तर्गत बनेको वा जारी गरिएको नियम वा आदेशको उल्लङ्घन गर्ने व्यक्तिलाई पहिलो पटकको लागि तोकिएको दण्ड सजाय बाबतको जरिवाना कति हो? अप्सन एमा रहेको छ रु 5,000देखि 25,000सम्म, अप्सन बीमा रहेको छ 10,000देखि 30,000सम्म, अप्सन सीमा रहेको छ 20,000देखि 40,000सम्म, डीमा रहेको छ 25,000देखि 50,000सम्म। यसको सही आन्सर रहेको छ अप्सन ए को 5,000देखि 25,000सम्म। त्यस्तै गरी क्वेसन नम्बर 14मा रहेको छ, नेपालको अर्थतन्त्रमा समग्र कृषि क्षेत्रको योगदान कति छ? अप्सन एमा रहेको छ 15%, अप्सन बीमा 25, अप्सन सीमा रहेको छ 18, अप्सन डीमा रहेको छ 29। यसको सही आन्सर रहेको छ अप्सन बीको 25%। त्यस्तै गरी क्वेसन नम्बर 15मा रहेको छ, नाम्ले जुकाले पशुको कुन अङ्गमा असर गर्दछ? अप्सन एमा रहेको छ आन्द्रा, अप्सन बीमा मस्तिष्क, अप्सन सीमा रहेको छ कलेजो, अप्सन डीमा रहेको छ पेट। सही आन्सर रहेको छ अप्सन सीको कलेजोमा। त्यस्तै गरी क्वेसन नम्बर 16मा रहेको छ, यी मध्ये कुन बाह्य परजीवी होइन? अप्सन एमा रहेको छ किर्ना, अप्सन बीमा रहेको छ उपिया र अप्सन सीमा रहेको छ गोलो जुका, अप्सन डीमा रहेको छ लुत्तो। सही आन्सर रहेको छ अप्सन सीको गोलो जुका। त्यस्तै गरी क्वेसन नम्बर 17मा रहेको छ, गाई भैँसीको ऋतुचक्र स्वाभाविक वा सामान्य छ, नर्मल इस्ट्रस साइकल, तर पनि उल्टिरहन्छ, यसको कारण कुन हो? अप्सन एमा रहेको छ डिम्बवाहिनी नलीमा अवरोध, अप्सन बीमा रहेको छ प्रयोग हुने वीर्य गुणस्तरीय नहुनु, अप्सन सीमा रहेको छ पाठेघरको सङ्क्रमण, अप्सन डीमा माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन बीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 18मा रहेको छ, गाई भैँसीले भाले नखोज्ने एनेस्ट्रस अवस्थाको मुख्य कारण कुन हो? अप्सन एमा रहेको छ परजीवीको प्रकोप, अप्सन बीमा रहेको छ हर्मोनको गडबडी, अप्सन सीमा रहेको छ पोषण तत्त्वको कमी, अप्सन डीमा रहेको छ माथिका सबै। सही आन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 19मा रहेको छ, पोस्टमार्टम परीक्षण गर्दा आन्द्रामा जेब्रा क्रसिङ जस्ता चिन्हहरू देखिनु कुन रोगको लक्षण हो? अप्सन एमा रहेको छ इन्टरटक्सेमिया, अप्सन बीमा रहेको छ पिपिआर, अप्सन सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर रहेको छ अप्सन बीको पिपिआर। त्यस्तै गरी क्वेसन नम्बर 20मा रहेको छ, कुखुरामा लाग्ने सिआरडी रोगको प्रमुख लक्षण कुन हो? अप्सन एमा रहेको छ कुखुराले छिक्ने र खोक्ने, अप्सन बीमा रहेको छ श्वास प्रश्वासमा घ्यार घ्यार आवाज निकाल्ने, अप्सन सीमा रहेको छ माथिका दुवै, अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही आन्सर रहेको छ अप्सन बीको, सरी सीको माथिका दुवै। त्यस्तै गरी क्वेसन नम्बर 21मा रहेको छ, किनाहरू टिक्सको प्रकोपबाट पशुवस्तुको शरीरमा पर्न सक्ने मुख्य प्रभाव कुन हो? अप्सन एमा रहेको छ जनावरको शरीरबाट ठुलो मात्रामा रगत चुस्नु, अप्सन बीमा रहेको छ शरीरमा विष टिक टक्सिन उत्पादन गरी पक्षघात गराउनु, अप्सन सीमा रहेको छ विभिन्न रोगहरू सार्नु, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही आन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 22मा रहेको छ, तलका मध्ये अति सङ्क्रामक प्रजातिको रानीखेतको कारक तत्त्व कुन हो? अप्सन एमा छ लेन्टोजेनिक स्ट्रेन, अप्सन बीमा रहेको छ भेलोजेनिक स्ट्रेन, अप्सन सीमा रहेको छ मेसोजेनिक स्ट्रेन, अप्सन डीमा रहेको छ माथिका सबै। सही आन्सर रहेको छ अप्सन बीको भेलोजेनिक स्ट्रेन। त्यस्तै गरी क्वेसन नम्बर 23मा रहेको छ, एन्थ्राक्स रोगको अर्को नाम के हो? अप्सन एमा रहेको छ टेटनस, अप्सन बीमा रहेको छ जोन्स डिजिज, अप्सन सीमा रहेको छ ब्याङ्क्स डिजिज, अप्सन डीमा रहेको छ वुल सटर्स डिजिज। यसको सही आन्सर रहेको छ अप्सन डीको वुल सटर्स डिजिज। त्यस्तै गरी क्वेसन नम्बर 24मा रहेको छ, गाईलाई किटोसिस रोग के को कमीले गर्दा लाग्दछ? अप्सन एमा रहेको छ क्याल्सियम, अप्सन बीमा ग्लुकोज, अप्सन सीमा भिटामिन, अप्सन डीमा रहेको छ म्याग्नेसियम। सही आन्सर रहेको छ अप्सन बीको ग्लुकोज। त्यस्तै गरी क्वेसन नम्बर 25मा रहेको छ, बाख्रामा बाह्य परजीवीको नियन्त्रण गर्न गरिने डिपिङ मेथडमा तलका मध्ये कुन औषधि प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ आइभरमेक्टिन, अप्सन बीमा रहेको छ साइपरमेथ्रिन, अप्सन सीमा टेट्रासाइक्लिन, अप्सन डीमा रहेको छ जेन्टामाइसिन। सही आन्सर रहेको छ अप्सन बीको साइपरमेथ्रिन। त्यस्तै गरी क्वेसन नम्बर 26मा रहेको छ, पिपिआर रोग तलका मध्ये कुन प्रजातिमा लाग्छ? अप्सन एमा छ गाई, अप्सन बीमा भैँसी, अप्सन सीमा बाख्रा, अप्सन डीमा कुखुरा। सही एन्सर रहेको छ अप्सन सीको बाख्रामा। त्यस्तै गरी क्वेसन नम्बर 27मा रहेको छ, मत्स्य पोखरीको न्यूनतम गहिराई कति हुनुपर्छ? अप्सन एमा रहेको छ 2.1 मिटर, अप्सन बीमा रहेको छ 1.8 मिटर, अप्सन सीमा रहेको छ 1.2 मिटर, अप्सन डीमा रहेको छ 1.5 मिटर। यसको सही एन्सर रहेको छ अप्सन सीको 1.2 मिटर। त्यस्तै गरी क्वेसन नम्बर 28मा रहेको छ, माछाका लागि शत्रु जीव के हो? अप्सन एमा रहेको छ भ्यागुता, अप्सन बीमा रहेको छ कछुवा, अप्सन सीमा रहेको छ सर्प, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 29मा रहेको छ, एस्फाइजेसन भन्नाले के बुझिन्छ? अप्सन एमा रहेको छ अक्सिजन कमीको अवस्था, अप्सन बीमा रहेको छ दाना कमीको अवस्था, अप्सन सीमा रहेको छ कार्बन डाइअक्साइड कमीको अवस्था, अप्सन डीमा रहेको छ पोखरीमा दाना कम भएको अवस्था। यसको सही एन्सर रहेको छ अप्सन ए को अक्सिजन कमीको अवस्था। त्यस्तै गरी क्वेसन नम्बर 30मा रहेको छ, हाँस र माछा पालन गर्दा उपयुक्त हाँसको जात के हो? अप्सन एमा रहेको छ पेकिङ, अप्सन बीमा छ हङकङ क्रस, अप्सन सीमा रहेको खाकी क्याम्पबेल, अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 31मा रहेको छ, माछाको शरीरको बाहिरी अङ्ग कुन हो? अप्सन एमा छ स्केल्स, अप्सन बीमा रहेको छ गिल्स नेरस, अप्सन सीमा रहेको छ भेन्ट, अप्सन डीमा रहेको छ माथिका सबै। सही एन्सर रहेको छ अप्सन डीको माथिका सबै। त्यस्तै गरी क्वेसन नम्बर 32मा रहेको छ, अर्धसघन माछा पालनको उत्पादन क्षमता प्रति हेक्टर प्रति वर्ष कति हुन्छ? अप्सन एमा रहेको छ 3देखि 6 टन, अप्सन बीमा रहेको छ 5देखि 7 टन, अप्सन सीमा रहेको छ 7देखि 9 टन, अप्सन डीमा रहेको छ 9देखि 10 टन। सही एन्सर रहेको छ अप्सन ए को 3देखि 6 टन। त्यस्तै गरी क्वेसन नम्बर 33मा रहेको छ, माछाको तयारी दानामा कुन पौष्टिक तत्त्व सबैभन्दा बढी हुन्छ? अप्सन एमा रहेको छ कार्बोहाइड्रेट, अप्सन बीमा प्रोटिन, अप्सन सीमा फ्याट, अप्सन डीमा भिटामिन। यसको सही एन्सर रहेको छ अप्सन ए को कार्बोहाइड्रेट। त्यस्तै गरी क्वेसन नम्बर 34मा रहेको छ, नेपालको कुल माछा उत्पादनमा प्राकृतिक जलाशयबाट समातिने माछा क्याप्चर फिसको योगदान कति छ? अप्सन एमा रहेको छ 10%, अप्सन बीमा 20%, अप्सन सीमा रहेको छ 25%, अप्सन डीमा रहेको छ 30%। यसको सही एन्सर रहेको छ अप्सन बीको 20%। त्यस्तै गरी क्वेसन नम्बर 35मा रहेको छ, नेपालमा प्रति व्यक्ति प्रति वर्ष माछाको औसत उपलब्धता कति छ? अप्सन ए 2 केजी, अप्सन बीमा रहेको छ 3 केजी, अप्सन सीमा 4, अप्सन डीमा रहेको छ 5 केजी। सही एन्सर रहेको छ अप्सन सीको 4 केजी। त्यस्तै गरी क्वेसन नम्बर 36मा रहेको छ, नेपालमा माछा पालनको लागि सम्भाव्य प्राकृतिक ताल तलैया तथा जलाशयहरूको कुल क्षेत्रफल कति छ? अप्सन एमा रहेको छ 5000 हेक्टर, अप्सन बीमा रहेको छ 6500 हेक्टर, अप्सन सीमा रहेको छ 7500 हेक्टर, अप्सन डीमा रहेको छ 9000 हेक्टर। सही एन्सर रहेको छ अप्सन बीको 6500 हेक्टर। त्यस्तै गरी क्वेसन नम्बर 37मा रहेको छ, माछा पोखरीको अम्लीय माटो सुधार्न के को प्रयोग गरिन्छ? अप्सन एमा रहेको छ युरिया, अप्सन बीमा जिप्सम, अप्सन सीमा प्राङ्गारिक मल, अप्सन डीमा रहेको छ चुना। यसको सही एन्सर रहेको छ अप्सन डीको चुना। त्यस्तै गरी क्वेसन नम्बर 38मा रहेको छ, माछाको कुन अङ्गले श्वास प्रश्वासमा सहयोग गर्दछ? अप्सन एमा रहेको छ कत्ला, अप्सन बीमा छ गिल्स, सीमा रहेको छ पखेटा, अप्सन डीमा रहेको छ फोक्सो। सही एन्सर रहेको छ अप्सन बीको गिल्स। त्यस्तै गरी क्वेसन नम्बर 39मा रहेको छ, पाखरीबास कालो बङ्गुरको विकास कसरी भएको थियो? अप्सन एमा 3 वे क्रसिङ, अप्सन बीमा रहेको छ 2 वे क्रसिङ, अप्सन सीमा रहेको छ 4 वे क्रसिङ, अप्सन डीमा रहेको छ रिकरेन्ट ब्याक क्रसिङ। यसको सही एन्सर रहेको छ अप्सन ए को 3 वे क्रसिङ। त्यस्तै गरी क्वेसन नम्बर 40मा रहेको छ, तलका मध्ये कुन स्थानीय जातको गाई हम्पलेस हुन्छ? अप्सन एमा रहेको छ अछामी, अप्सन बीमा रहेको छ लुलु, अप्सन सीमा रहेको खैला, अप्सन डीमा सिरी। यसको सही एन्सर रहेको छ अप्सन बीको लुलु गाईको चाहिँ हम्प हुँदैन, हम्पलेस हुन्छ। त्यस्तै गरी क्वेसन नम्बर 41मा रहेको छ, कुखुराको बथानबाट उपयुक्त नदेखिएको कुखुरा हटाउनुलाई के भनिन्छ? अप्सन एमा ब्रुडिङ, अप्सन बीमा छ डिबिङ, अप्सन सीमा छ क्युलिङ, अप्सन डीमा छ डिवर्मिङ। सही आन्सर रहेको छ अप्सन सीको क्युलिङ। त्यस्तै गरी क्वेसन नम्बर 42मा रहेको छ, होल्स्टेन फ्रिजन गाईको उत्पत्ति कुन ठाउँमा भएको हो? अप्सन एमा छ हल्यान्ड, अप्सन बीमा रहेको छ स्कटल्यान्ड, अप्सन सीमा छ नेदरल्यान्ड, अप्सन डीमा रहेको छ इङ्ल्यान्ड। यसको सही आन्सर रहेको छ अप्सन ए को होल्यान्ड। त्यस्तै गरी क्वेसन नम्बर 43मा रहेको छ, पस्मिना कुन जातको बाख्राबाट उपलब्ध हुन्छ? अप्सन एमा सिनाल, अप्सन बीमा रहेको छ खरी, अप्सन सीमा रहेको मेरिनो, अप्सन डीमा रहेको छ च्याङ्रा। यसको सही आन्सर रहेको छ अप्सन डीको च्याङ्राबाट। त्यस्तै गरी क्वेसन नम्बर 44मा रहेको छ, युरियाले उपचार गरेको पराल कस्तो पशुलाई खुवाउनु हुँदैन? अप्सन एमा रहेको छ थारो भैँसी, अप्सन बीमा रहेको छ थोरै दुध दिने, अप्सन सीमा रहेको छ बाछा बाछी र नउराउने, अप्सन डीमा रहेको छ उराउने। यसको सही आन्सर रहेको छ अप्सन सीको बाछा बाछी नउराउने। त्यस्तै गरी क्वेसन नम्बर 45मा रहेको छ, फुल पार्ने कुखुराको दानामा क्रुड प्रोटिन कति प्रतिशत हुन्छ? अप्सन एमा 16%, अप्सन बीमा रहेको छ 18, अप्सन सीमा 20, अप्सन डीमा 22। यसको सही आन्सर रहेको छ अप्सन बीको 18%। त्यस्तै गरी क्वेसन नम्बर 46मा रहेको छ, नवजात बङ्गुरमा कुन खनिज पदार्थको थप आपूर्ति गर्नुपर्दछ? अप्सन एमा रहेको छ क्याल्सियम, अप्सन बीमा रहेको छ फस्फोरस, अप्सन सीमा रहेको छ फलाम, अप्सन डीमा रहेको छ जिङ्क। यसको सही आन्सर रहेको छ अप्सन सीको फलाम। क्वेसन नम्बर 47मा रहेको छ, गाई गर्भावस्थामा हुँदा गर्भलाई बचाइराख्न कुन हर्मोन निष्कासन भएको हुन्छ? अप्सन एमा रहेको छ इस्ट्रोजन, अप्सन बीमा रहेको छ प्रोजेस्टेरोन, अप्सन सीमा रहेको छ प्रोल्याक्टिन, अप्सन डीमा रहेको छ अक्सिटोसिन। यसको सही आन्सर रहेको छ अप्सन बीको प्रोजेस्टेरोन। त्यस्तै गरी क्वेसन नम्बर 48मा रहेको छ, दिउँसो 12 बजेदेखि साँझ 6 बजेको समयमा साँढे खोजेको गाईमा कुन समयमा कृत्रिम गर्भाधान गराउनु उपयुक्त हुन्छ? अप्सन एमा त्यही दिन राति, अप्सन बीमा भोलि बिहान, अप्सन सीमा भोलि दिउँसो, अप्सन डीमा रहेछ भोलि साँझ। यसको सही आन्सर रहेको छ अप्सन बीको भोलि बिहानै। त्यस्तै गरी क्वेसन नम्बर 49मा रहेको छ, कुखुराको अन्डालाई कति तापक्रममा ओथारो इन्क्युबेसन गरिन्छ? अप्सन एमा रहेको छ 27 डिग्री सेन्टिग्रेड, अप्सन बीमा रहेको छ 30 डिग्री सेन्टिग्रेड, अप्सन सीमा रहेको छ 37 डिग्री सेन्टिग्रेड, अप्सन डीमा रहेको छ 25 डिग्री सेन्टिग्रेड। सही आन्सर रहेको छ अप्सन सीको 37 डिग्री सेन्टिग्रेड। त्यस्तै गरी क्वेसन नम्बर 50मा रहेको छ, तलका मध्ये कुन ब्रिड पशुको जोडी मिलेको छैन? अप्सन एमा रहेछ खरी बाख्रा, अप्सन बीमा रहेछ च्याङ्रा बाख्रा, अप्सन सीमा रहेछ कागे बाख्रा, अप्सन डीमा रहेछ सिनाल बाख्रा। सही आन्सर रहेको छ अप्सन सीको कागे बाख्रा। साथीहरू, तपाईँको चाहिँ कतिवटा क्वेसन मिल्यो र साथीहरू कमेन्ट गर्नुहोला। साथीहरू, राम्रो लागेको छ लाइक र च्यानललाई सब्सक्राइब र सेयर गर्न नभुल्नु। साथीहरू, आजको भिडियो चाहिँ यहीँ एन्ड गर्दै बाई।